एउटा कल्पना गरौँ है त। मानौ बागमती नदीको किनारमा जस्तापाता र बाँसले बनेको एउटा सानो घर छ। त्यहाँ बस्ने परिवारले वर्षौंदेखि, भनौँ न दशकौंदेखि त्यहीँबाट आफ्नो गुजारा चलाइरहेको छ।
हजुर।
अनि अचानक एउटा सूचना आउँछ, 48 घण्टाभित्र यो ठाउँ खाली गर्नु, अन्यथा डोजर चल्नेछ।
ओहो, जम्मा 48 घण्टा?
हो त नि। अनि ठिक 2 दिनपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको एकदमै ठूलो घेराबीच साँच्चै नै विशाल पहेँला डोजरहरू त्यहाँ आइपुग्छन्।
सुन्दै कुनै चलचित्रको डरलाग्दो दृश्य जस्तो लाग्छ नि।
एकदमै। तर कुरा के भने नि, यो कुनै चलचित्रको कथा होइन। अप्रिल 2026मा काठमाडौँका नदी किनारहरूमा देखिएको ठ्याक्कै यथार्थ यही हो।
हो, पछिल्ला केही हप्ता यता हामीले समाचारमा देखिरहेको दृश्य नै यही हो।
हो, र आजको यस विस्तृत छलफलमा हामी ठ्याक्कै यही विषयको गहिराईमा प्रवेश गर्दैछौँ। काठमाडौँको यो जुन सुकुम्बासी समस्या छ नि, यसको ऐतिहासिक जरो अनि वर्तमान सरकारले चालेका यी एकदमै आक्रामक कदमहरू।
यो एकदमै समय सान्दर्भिक विषय हो।
हो नि। आज हामी विभिन्न अनुसन्धान प्रतिवेदन, हालैका नीतिगत परिवर्तनहरू र विज्ञहरूका लेखहरूमा आधारित रहेर यो दशकौं पुरानो समस्या आखिर कसरी सुरु भयो भनेर हेर्नेछौँ।
अनि सँगसँगै किन अहिलेसम्मका सबै प्रयासहरू खेर गए र अहिले भइरहेको यो बल प्रयोगले सहरको भविष्यलाई कता लैजाँदैछ भन्ने कुरा पनि केलाउनेछौँ।
एकदम सही। हामी कुनै पक्ष नलिइकन यसको निष्पक्ष रूपमा शल्यचिकित्सा गर्नेछौँ। ल, यसलाई अलिकति केलाएर हेरौँ।
हुन्छ, सुरु गरौँ।
अब आज सडकमा डोजर किन चलिरहेको छ भनेर बुझ्न त मानिसहरू त्यो नदी किनारसम्म कसरी आइपुगे भन्ने इतिहास नबुझी सुखै छैन नि, होइन र? यो त पक्कै पनि भर्खरै उब्जेको समस्या होइन।
पटक्कै होइन। यो समस्याको जरो खोज्दै जाने हो भने नि हामी 18औं शताब्दीको मध्यतिर, अझ तोकेरै भन्नुपर्दा 1760को दशकसम्म पुग्नुपर्ने हुन्छ।
बाफ्रे, त्यति पुरानो?
हो नि। आधुनिक सहरको परिकल्पनासम्म नभएको त्यो समयमा राज्य एकीकरणपछि एउटा चलन सुरु भयो। शासक वर्ग र सैन्य अधिकारीहरूलाई तलबको सट्टा ठूलो मात्रामा जग्गा वितरण गरियो।
ए, जसलाई हामी इतिहासमा बिर्ता र जागिर प्रथा भनेर पढ्थ्यौं, त्यही हो।
ठ्याक्कै त्यही हो। राज्यले आफ्ना भारदारहरूलाई खुसी पार्न जमिन त बाँड्यो, तर त्यो जमिन खाली थिएन नि त।
ए, त्यहाँ पहिलेदेखि नै मानिसहरू बस्थे।
पक्कै पनि। त्यहाँ पुस्तौंदेखि किसानहरूले खेती गरिरहेका थिए। तर त्यो नीतिले गर्दा रातारात ती किसानहरू आफ्नै पुर्ख्यौली जमिनमा केवल मोही वा भाडाका खेताला बन्न पुगे।
मतलब आफ्नो जग्गा अर्कैको भयो।
हो त। उनीहरूले उब्जाएको आधाभन्दा बढी अन्न काठमाडौँमा बस्ने ती जग्गाधनीलाई बुझाउनु पर्ने भयो। बिस्तारै जमिन एउटा सानो सम्भ्रान्त वर्गको मुठीमा कसिँदै गयो।
अनि जसले माटोमा पसिना बगायो, ऊ चाहिँ कानुनी रूपमा भूमिहीन बन्यो, होइन त?
एकदम सही भन्नुभयो। सुकुम्बासी समस्याको वास्तविक बीजारोपण भनेकै यही सामन्ती भूमि व्यवस्थाबाट भएको हो।
भनेपछि मैले बुझेसम्म मानिसहरू रहरले सहर पसेर जग्गा ओगटेका होइनन्। उनीहरूलाई त राज्यकै नीतिले शताब्दीौंदेखि भूमिहीन बनाएर राखेको पो रहेछ त।
हो नि, इतिहासको यो पाटोलाई धेरैले बेवास्ता गर्छन्।
तर यो ऐतिहासिक भूमिहीनता सहरको किनारमा सुकुम्बासी बस्तीको रूपमा कसरी परिणत भयो त? मैले एउटा स्रोतमा पढेको थिएँ, 1950को दशकमा तराईमा औलो रोगको उन्मूलन भएपछिको समयलाई यसको एउटा ठूलो घुम्ती मानिन्छ रे।
एकदम महत्त्वपूर्ण मोड हो त्यो। हेर्नुहोस्, औलो उन्मूलन हुनु जनस्वास्थ्यको हिसाबले त धेरै ठूलो उपलब्धि थियो।
पक्कै पनि।
तर यसले जनसाङ्ख्यिकी रूपमा भने निकै ठूलो उथलपुथल ल्यायो। पहाडमा उब्जनी कम हुने अनि जमिन थोरै हुने भएपछि लाखौं मानिसहरू उर्वर भूमिको आशामा तराई झर्न थाले।
अनि तराईमा गएर सबैले जग्गा पाए त?
त्यही त समस्या भयो नि। जसको पहुँच थियो, उनीहरूले राज्यबाट जग्गाको लाल पूर्जा हात पारे, तर जो पहुँचविहीन र गरिब थिए, उनीहरूले केही पाएनन्।
ओहो।
अनि विकल्प नभएपछि उनीहरू जंगलको किनारमा, खोलाको छेउमा र सार्वजनिक ऐलानी जग्गामा झुपडी बनाएर बस्न थाले। यो नै आधुनिक सुकुम्बासी बस्तीको पहिलो ठूलो र स्पष्ट रूप थियो।
तर सरकारले गरिबलाई जग्गा बाँड्ने कुरा त बेला बेलामा ल्याइरहन्थ्यो नि, होइन र? सन् 1964तिरको भूमि ऐनले पनि त हदबन्दी तोकेको थियो जस्तो लाग्छ मलाई त।
ल्याएको त हो। सरकारले भूमि ऐन ल्याएर जग्गाको हदबन्दी तोक्ने प्रयास गर्यो।
तर खै त्यो ऐन कार्यान्वयन गर्ने निकायमै ठूला जग्गाधनीहरूको हालीमुहाली थियो के।
ए, आफैले आफैलाई कारवाही गर्ने कुरा भएन।
ठ्याक्कै। त्यसैले गरिबको हातमा लाल पूर्जा पुग्दै पुगेन।
यो त तराईको कुरा भयो, तर काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने नि तथ्याङ्क हेर्दा सन् 1985सम्म आइपुग्दा यहाँ करिब 2000 मात्र सुकुम्बासीहरू थिए रे।
हो, त्यो बेलासम्म संख्या धेरै थिएन।
अहिलेको दाँजोमा यो त एकदमै नगण्य हो नि। आज बागमती र विष्णुमती किनारमा हजारौंको संख्यामा बस्तीहरू जसरी विस्फोटक रूपमा बढेका छन्, यसको पछाडि त पक्कै पनि राजनीति र द्वन्द्वको भूमिका ठूलो हुनुपर्छ।
एकदम सही विश्लेषण। सन् 1990मा प्रजातन्त्रको पुनर्स्थापना भएपछि नि राजनीतिक दलहरूले यी गरिब र सीमान्तकृत समूहहरूलाई एकदम सजिलो भोट ब्याङ्कको रूपमा देखे।
भोट ब्याङ्क मतलब चुनावको बेला मात्र वास्ता गर्ने।
हो त नि। हरेक निर्वाचनको बेला नेताहरू बस्तीमा जाने, लाल पूर्जा दिने आश्वासन बाँड्ने, तर चुनाव जितेपछि चटक्कै बिर्सिने प्रवृत्ति बस्यो।
आश्वासनको भरमा मानिसहरू त्यहीँ अडिएर बसे।
हो, यसले गर्दा सुकुम्बासीहरूलाई ए हामीले त दलहरूबाट संरक्षण पाएका छौं भन्ने एउटा मनोवैज्ञानिक आड मिल्यो। तर योभन्दा पनि सबैभन्दा ठूलो जनसाङ्ख्यिकीय पहिरो चाहिँ सन् 1996देखि 2006सम्म चलेको सशस्त्र द्वन्द्वको समयमा गयो।
त्यो 10 वर्षे द्वन्द्व, त्यसले त पुरै देशलाई हल्लाएको थियो।
हो नि, ग्रामीण क्षेत्रमा सुरक्षाको कुनै ग्यारेन्टी नभएपछि ज्यान जोगाउन हजारौं परिवारहरू रातारात आफ्नो थातथलो छोडेर सहर पस्न बाध्य भए।
हो, त्यो एक दशकको अवधिमा त सहरको अनुहार नै फेरियो भन्दा हुन्छ। गाउँमा खेतीपाती र घरबार छोडेर आएका मानिसहरूसँग सहरमा आएर महँगो घर भाडामा लिएर बस्ने आर्थिक हैसियत त पक्कै थिएन।
हुँदै हुँदैन नि।
अनि काठमाडौँका नदी किनारहरू र खाली जग्गाहरू नै उनीहरूको एकमात्र आश्रयस्थल बन्न पुगे। स्रोतहरूका अनुसार त सन् 2003सम्म आइपुग्दा मात्रै काठमाडौँमा 63वटा बस्ती पुगेको थियो रे।
हो, र त्यहाँ करिब 40,000 मानिसहरू बसोबास गरिरहेको अवस्था थियो।
अनि त्यसपछि फेरि 2015को विनाशकारी भूकम्पले अर्को विपत्ति ल्यायो नि।
एकदम, जसले गाउँमा भूकम्पले घरबार गुमाए र पुनर्निर्माण गर्न सकेनन्, उनीहरू पनि विकल्प नदेखेर सहरमै शरण लिन आइपुगे।
भनेपछि यो बसाइँ सराईको पछाडि धेरै कुराहरू जोडिएका रहेछन्।
हो, यसलाई बुझ्न पुस र पुल अर्थात् धकेल्ने र तान्ने तत्त्वहरूलाई सँगसँगै हेर्नुपर्छ।
अलिकति प्रष्ट पारिदिनुहोस् न।
जस्तै गरिबी, पहिरो, बाढी र द्वन्द्वले मानिसहरूलाई गाउँबाट सहरतिर धकेल्यो। यो पुस फ्याक्टर भयो।
अनि सहरमा पाइने ज्यालादारी काम, शिक्षाको अवसर र आधुनिक जीवनशैलीको आशले उनीहरूलाई सहरतर्फ तान्यो। यो पुल फ्याक्टर होइन त?
ठ्याक्कै। तर यहाँनिर एउटा ठूलो विरोधाभास छ नि, जसलाई धेरैले बेवास्ता गर्छन्।
कस्तो विरोधाभास?
हेर्नुहोस्, सहरलाई आफ्नो निर्माण र सरसफाईको लागि एकदमै सस्तो श्रम चाहिन्छ। गिट्टी कुट्ने, इँटा बोक्ने, सडक बढार्ने अनि सस्तोमा तरकारी बेच्ने मानिसहरू नहुने हो भने त सहरको अर्थतन्त्र नै चल्दैन नि।
त्यो त हो, सहरको जग नै उहाँहरूको पसिनामा अडिएको छ।
तर विडम्बना हेर्नुहोस् त, त्यही सहरले ती श्रमिकहरूलाई बस्ने सस्तो र कानुनी वासस्थान भने उपलब्ध गराउँदैन।
ओहो, यो त एकदमै नमिठो यथार्थ हो।
त्यसैले विज्ञहरू के भन्छन् भने सुकुम्बासी बस्तीहरू सहरको असफलता मात्र होइनन्, सहरकै आवश्यकताले जन्माएका उपज पनि हुन्।
यो त एउटा गम्भीर आर्थिक चक्र नै रहेछ। सहरलाई उनीहरूको सस्तो श्रम चाहिँ चाहिने, तर उनीहरूलाई बस्ने ठाउँ चाहिँ नदिने।
हो नि।
यो त सुन्दाखेरि एउटा म्युजिकल चेयर खेले जस्तै भयो नि।
म्युजिकल चेयर कसरी?
जस्तै लाखौं मानिसहरू खेलमा दौडिरहेका छन्, तर लालपूर्जा रूपी कुर्सीहरू एकदमै थोरै छन्। अनि जोसँग कुर्सी छैन वा जसले कुर्सी पाउन सक्दैन, उनीहरू खेलबाट बाहिरिन्छन्, अर्थात् नदी किनारमा धकेलिन्छन्।
क्या राम्रो उदाहरण दिनुभयो, ठ्याक्कै त्यस्तै हो अवस्था।
अहिले नेपालमा करिब 21 लाख मानिसहरूसँग औपचारिक भूमि अधिकार नभएको तथ्याङ्क छ भन्ने पढेको थिएँ।
हो, संख्या एकदमै ठूलो छ।
तर यहाँनिर एउटा स्वाभाविक प्रश्न उब्जिन्छ के दशकौंदेखि यो समस्या समाधान गर्न भनेर कैयौं भूमिहीन आयोगहरू त बनेका थिए नि, ठूलो बजेट पनि खर्च भयो होला, ती आयोगहरू किन सधैँ असफल भए त?
हो, धेरै आयोगहरू बने, तर ती असफल हुनुको पछाडि मुख्य तीनवटा कारणहरू छन्।
ल भन्नुहोस् त।
पहिलो कारण हो वास्तविक र नक्कली सुकुम्बासी छुट्याउने प्रशासनिक झन्झट।
नक्कली सुकुम्बासी पनि हुन्छ या?
हुन्छन् नि, जसको गाउँमा प्रशस्त जग्गा छ वा सहरमै अर्को घर छ, तर राज्यबाट फाइदा लिनको लागि सार्वजनिक जग्गामा सानो टहरो बनाएर भाडामा लगाएका छन्। त्यस्ता नक्कली दावीकर्ताहरूलाई पुरानो कागजी प्रणालीबाट पहिचान गर्न सम्भवै थिएन।
ए, अनि दोस्रो कारण नि?
दोस्रो कारण भनेको निरन्तरको राजनीतिक अस्थिरता। एउटा सरकारले आयोग बनाउँछ, टोली गाउँ गाउँ पुगेर तथ्याङ्क सङ्कलन गर्न थाल्छ, तर बीचमै सरकार परिवर्तन हुन्छ।
अनि नयाँ सरकारले त्यो आयोग विघटन गरिदिन्छ।
ठ्याक्कै। अनि नयाँ आयोग बनेपछि काम फेरि शून्यबाट सुरु हुन्छ।
भनेपछि राजनीतिले नै यो समस्यालाई कहिल्यै टुङ्गोमा पुग्न दिएन। अनि तेस्रो कारण भनेको पक्कै पनि सहरी जग्गाको बढ्दो मूल्य होला नि, होइन?
हो, तपाईँले ठिक अनुमान गर्नुभयो। हिजो जुन नदी किनारलाई काम लान नलाग्ने भनेर कसैले वास्ता गर्दैनथे, आज सहरको विस्तारसँगै त्यो जग्गा त बहुमूल्य बन्न पुग्यो नि।
अहिले त आनाकै करोडौँ पर्छ काठमाडौँमा।
हो नि, जब जग्गाको मूल्य करोडौं पर्न थाल्यो, तब त्यो जग्गामा भूमाफिया र राजनीतिक बिचौलियाहरूको आँखा पर्न थाल्यो, जसले गर्दा सुकुम्बासी समस्या केवल गरिबको वासस्थानको विषय मात्र रहेन।
अनि के भन्यो त?
यो त बहुमूल्य सहरी जग्गा नियन्त्रण गर्ने एउटा शक्ति सङ्घर्ष बन्न पुग्यो। त्यसैले दशकौंसम्म यो समस्या पर्खरा हेरको गोलचक्करमा फसिरह्यो।
हो, तर यहाँनिर कुरा साँच्चै नै रोचक मोडमा आइपुग्छ है। विगतका सरकारहरूले सुकुम्बासीलाई भोट ब्याङ्क मानेर जसरी पन्छाइरहेका थिए नि, अहिले अप्रेल 2026मा आइपुग्दा त्यो नीतिमा आमूल परिवर्तन आएको छ।
एकदम ठूलो परिवर्तन आएको छ।
यो परिवर्तनको केन्द्रबिन्दुमा हामी अहिलेका प्रधानमन्त्री बालेन शाहलाई देख्न सक्छौं। उहाँले त यसअघि स्थापित पुरा भाष्य अर्थात् न्यारेटिभलाई नै उल्टाइदिनु भएको छ नि।
हो, विगतमा यो विषयलाई गरिबी निवारण र सामाजिक कल्याणको दृष्टिकोणबाट हेरिन्थ्यो, तर अहिले यसलाई पूर्ण रूपमा कानूनको कार्यान्वयन, वातावरणीय अवरोध र सार्वजनिक जग्गा अतिक्रमणको रूपमा व्याख्या गर्न थालिएको छ। यो दृष्टिकोणमा आएको निकै ठूलो सिफ्ट हो।
यो त एकदमै फरक हेराइ भयो नि।
हो त, वर्तमान सरकारको तर्क के छ भने यी नदी किनारका बस्तीहरूले ढल व्यवस्थापनमा गम्भीर अवरोध पुर्याएका छन्, बागमती र विष्णुमती नदीलाई फोहोरको डङ्गुरमा परिणत गरेका छन्।
अनि सार्वजनिक जग्गा पनि त ओगटेका छन् नि। पछाडि शक्तिको रूपान्तरण पनि त्यत्तिकै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई।
कसरी?
उहाँ 2022देखि 2025सम्म काठमाडौँको मेयर हुँदा भोगेका अवरोधहरूलाई सम्झाउन नोभेम्बर 2022मा थापाथली बस्ती खाली गराउन महानगरको टोली जाँदा तत्कालीन सङ्घीय सरकारले प्रहरी सुरक्षा नै दिएन नि।
हो नि, त्यति बेला ठूलो झडप भएको थियो।
त्यही त, स्थानीय तहसँग इच्छा शक्ति भए पनि सङ्घीय संयन्त्रको असहयोगले गर्दा उहाँ पछि हट्नु परेको थियो नि त।
एकदम सही कुरा उठाउनुभयो।
तर अहिले प्रधानमन्त्रीको कुर्सीमा पुगेपछि ती सबै कानुनी र सुरक्षा संयन्त्रका साँचोहरू उहाँकै हातमा आएका छन्। यो त हिजोसम्म ट्राफिक नियम लागू गर्न खोज्दा एउटा प्रहरी नपाएको मान्छेसँग आज पुरै राज्य शक्तिको कमान्ड हातमा आए जस्तो भयो।
हो नि, हिजो महानगरको प्रहरी लिएर जाँदा रोकिएको काम आज नेपाल प्रहरी र सशस्त्र प्रहरीको तैनातीमा भइरहेको छ।
अनि त्यही राज्य शक्तिको पूर्ण नियन्त्रण हातमा आएपछि नै उहाँले यो बहुचर्चित 100 बुँदे मार्गचित्र सार्वजनिक गर्नुभएको होइन त?
हो, र यसभित्रको सबैभन्दा महत्वाकांक्षी लक्ष्य भनेको 60 दिनभित्र देशभर डिजिटल सर्वे गरेर वास्तविक सुकुम्बासीको पहिचान गर्ने र 1000 दिनभित्र यो दशकौं पुरानो समस्यालाई पूर्ण रूपमा समाधान गर्ने घोषणा हो।
60 दिन र 1000 दिन सुन्दा त एकदमै आक्रामक लाग्छ, तर यो डिजिटल सर्वेले विगतका आयोगहरूले गर्न नसकेको जादु कसरी गर्छ त? पुरानो कागजी झन्झटलाई यसले कसरी चिर्छ?
यसपटक प्रविधिको प्रयोग निकै फरक ढङ्गले गरिँदैछ के।
जस्तै?
जस्तै ड्रोन म्यापिङ मार्फत बस्तीहरूको भौगोलिक अवस्थाको डिजिटल नक्साङ्कन गरिँदैछ अनि बस्तीमा बस्ने हरेक व्यक्तिको बायोमेट्रिक तथ्याङ्क, भनौँ न औँठा छाप र आँखाको नानी सङ्कलन गरेर त्यसलाई राष्ट्रिय परिचय पत्र र मालपोत कार्यालयको डाटाबेससँग जोडिँदैछ।
ए, भनेपछि सबै डाटा एकै ठाउँमा लिङ्क हुने भयो।
हो त नि, यो क्रस रेफरेन्सिङ प्रविधिले गर्दा नि यदि कसैको देशको कुनै पनि कुनामा जग्गा छ वा अर्कै ठाउँमा घर छ भने त्यो कम्प्युटर प्रणालीले तुरुन्तै पत्ता लगाउँछ।
वाओ, यो त एकदमै स्मार्ट तरिका भयो।
अनि यसरी नक्कली दावीकर्ताहरूलाई केही सेकेन्डमै पहिचान गरेर सूचीबाट हटाउन सकिन्छ। सरकारको वर्तमान रणनीतिलाई एउटा वाक्यमा भन्नुपर्दा पहिले कार्यान्वयन गर अनि पछि प्रमाणीकरण गर भन्ने नीतिको रूपमा हेर्न सकिन्छ।
अङ्ग्रेजीमा भन्दा इन्फोर्स फर्स्ट, भेरिफाई लेटर।
एकदम। दशकौं लामो सुस्तता र अनिर्णयलाई तोड्न यो एकदमै आक्रामक कदम हो।
नीतिगत स्तरमा र कागजमा यो सुन्दा त एकदमै व्यवस्थित सुनिन्छ, तर जब यो जमिनमा लागू हुन्छ नि, तब यसले ल्याउने दृश्यहरू निकै डरलाग्दो हुँदा रहेछन्।
हो, जमिनको यथार्थ एकदमै फरक हुन्छ।
यो अप्रिल र मे महिनाको सुरुवाततिर थापाथली, मनोहरा र सिनामङ्गल जस्ता बस्तीहरूमा जे भइरहेको छ, त्यसले समाजमा गहिरो तरङ्ग ल्याएको छ नि। जम्मा 48 घण्टाको सूचना दिएर जब बस्तीमा डोजर प्रवेश गर्छ, तब त्यहाँ वर्षौंदेखि बसेका मानिसहरूको पुरै संसार उजाडिन्छ।
झडप, अश्रु ग्यास र रुवाबासीका दृश्यहरू त हामीले देखिरहेकै छौँ।
हो, र यी दृश्यहरूले आम मानिसलाई दुईवटा स्पष्ट ध्रुवमा बाँडिदिएको छ नि, होइन?
यो ध्रुवीकरण एकदमै गहिरो छ। हेर्नुहोस्, एकातिर सरकारका समर्थकहरूको ठूलो तब्का छ जसले यो कदमको खुलेर प्रशंसा गरिरहेको छ।
उनीहरूको तर्क चाहिँ के छ नि?
उनीहरूको तर्क छ, कानून सबैका लागि बराबर हुनुपर्छ, सार्वजनिक जग्गा कसैको पेवा होइन र यसलाई फिर्ता ल्याउन यस्तै निर्मम राजनीतिक इच्छा शक्ति चाहिएको थियो।
भनेपछि उनीहरू कडा एक्सनकै पक्षमा छन्।
हो, बागमती र विष्णुमती नदीलाई पुनर्जीवित गर्ने र काठमाडौँलाई सास फेर्न सक्ने ग्रीन सिटी बनाउने सपना साकार पार्न अतिक्रमण हटाउनुको विकल्प छैन भन्ने उनीहरूको बलियो मान्यता छ। उनीहरू ढल निकास र सहरी सौन्दर्यको वकालत गरिरहेका छन्।
यो एउटा पाटो भयो, अनि अर्कोतिर नि?
अर्कोतिर आलोचकहरू, नागरिक अगुवा र राष्ट्रिय मानवाधिकार आयोग लगायतका संस्थाहरू छन् जसले यसको कडा विरोध गरिरहेका छन्। उनीहरूले उठान गरेका मुद्दाहरू मानवाधिकारको दृष्टिकोणबाट एकदमै गम्भीर छन्।
जस्तै कस्ता मुद्दाहरू?
जम्मा 48 घण्टाको छोटो सूचना दिएर गरिब मानिसहरूलाई घरबाट निकाल्नु र डोजर चलाउनुलाई उनीहरूले असंवैधानिक भनेका छन्।
हो नि, 48 घण्टामा त सामान सार्न पनि भ्याइँदैन।
अनि आफ्नै आँखा अगाडि घर भत्किएको देख्दा बालबालिकाहरूमा डर, त्रास र पक्षाघात जस्ता गम्भीर मनोवैज्ञानिक असरहरू परेको प्रतिवेदनहरूले देखाएका छन्। स्कुल गइरहेका बच्चाहरूको पढाइ बीचमै छुटेको छ।
यो त एकदमै दुखद कुरा हो।
अनि अर्को कुरा, जो सहरमा दैनिक ज्यालादारी गरेर गुजारा चलाउँछन् उनीहरूले आफ्नो घर मात्र होइन, रोजगारी र सामाजिक सुरक्षाको जालो नै गुमाएका छन्।
घर भत्किँदा त सबै कुरा भत्कियो नि।
यहाँ बुझ्नुपर्ने कुरा के हो भने गरिब मानिसको लागि घर भनेको चारवटा पर्खाल र एउटा छत मात्र होइन, यो त उनीहरूको जीविकोपार्जनसँग जोडिएको एउटा अर्थतन्त्र नै हो।
भनेपछि काम र वासस्थान सँगसँगै जोडिएको हुन्छ?
हो नि। सडकमा मकै पोल्ने, साइकलमा तरकारी बेच्ने वा पसलमा काम गर्ने मानिसहरू आफ्नो कामको नजिकै बस्न बाध्य हुन्छन्। जब त्यो बस्ती भत्काइन्छ, उनीहरूको रोजीरोटीको मुहान नै सुक्छ।
अनि वातावरणको कुरामा नि आलोचकहरू के भन्छन्?
आलोचकहरूको भनाइ के छ भने पर्यावरण जोगाउने नाममा राज्यले आफ्नै गरिब नागरिकहरूलाई यसरी निर्मम भएर विस्थापित गर्न मिल्दैन। अनि बागमती नदी फोहोर हुनुमा सुकुम्बासी मात्रै त दोषी छैनन् नि।
हो त, ढल त सबैको मिसिएको छ नि।
त्यही त, ठूला अस्पताल, होटल र कल कारखानाहरूले पनि सोझै नदीमा ढल मिसाएका छन्। तर कारवाही गर्दा सधैँ कमजोर वर्ग मात्र तारोमा पर्ने गरेको उनीहरूको गुनासो छ।
यो कुरामा चाहिँ दम छ, तर यसले एउटा झनै महत्त्वपूर्ण प्रश्न उब्जाउँछ नि।
के प्रश्न?
आज जसको घर भत्क्यो, भोलि त्यो परिवार कहाँ जान्छ त? के उनीहरूलाई सडकमा अलपत्र छाडिन्छ? सरकारले डोजर मात्र चलाएको हो कि कुनै विकल्प पनि दिएको छ?
खै, सरकारले मानिसहरूलाई सडकमा बेवारिसे छोडेको भन्ने आरोपलाई भने खण्डन गरेको छ।
ए हो र, कसरी व्यवस्थापन गर्दैछ त?
डोजर चलेका बस्तीहरूबाट विस्थापित भएका मानिसहरूको व्यवस्थापनका लागि सरकारले दशरथ रङ्गशालालाई एउटा होल्डिङ सेन्टर वा अस्थायी आश्रयस्थलको रूपमा प्रयोग गरिरहेको छ।
ए, रङ्गशालामा राखेको छ अहिले?
हो, त्यहाँ मानिसहरूलाई राखेर उनीहरूको डिजिटल प्रमाणीकरण गर्ने काम भइरहेको छ।
भनेपछि जग्गा खाली गर्नु मात्र अन्तिम समाधान होइन रहेछ। विस्थापित मानिसहरूको व्यवस्थापन र स्थानान्तरणको प्रक्रिया पनि सँगसँगै अगाडि बढिरहेको रहेछ। जो वास्तविक रूपमै भूमिहीन प्रमाणित हुन्छन्, उनीहरूलाई चाहिँ दीर्घकालीन रूपमा व्यवस्थापन गर्न सरकारले कस्ता योजनाहरू ल्याएको छ त?
प्रमाणीकरणपछि जो सक्कल्ली सुकुम्बासी ठहरिन्छन् नि, उनीहरूलाई स्थानान्तरण गर्न नागार्जुनमा वर्षौंदेखि खाली रहेको तर प्रयोगमा नआएको एकीकृत बस्तीलाई पुनः सञ्चालनमा ल्याउने योजना छ।
ए, त्यो नागार्जुनको अपार्टमेन्ट?
हो, त्यो अपार्टमेन्ट शैलीको बस्ती हो जहाँ आधारभूत सुविधाहरू छन्। त्यसका साथै विस्थापित युवाहरूलाई बेरोजगार बस्न नपरोस् भनेर सिपमूलक तालिम दिने कुरा पनि छ।
अरू केही छ कि?
अनि प्रधानमन्त्रीको नयाँ पहल अन्तर्गत घर घरमा स्वास्थ्य सेवा पुर्याउने जस्ता सामाजिक र आर्थिक सहायताका कार्यक्रमहरू पनि सँगसँगै घोषणा गरिएका छन्। सरकारले यसलाई एउटा समग्र प्याकेजको रूपमा प्रस्तुत गरेको छ।
सुन्दा त राम्रै सुनिन्छ, तर यो स्थानान्तरण वा भनौँ रिलोकेसन मोडल सुन्दा जति राम्रो लाग्छ नि, व्यावहारिक रूपमा यसमा एउटा ठूलो खोट देख्छु म त।
कस्तो खोट?
यसलाई यसरी हेरौँ न, एउटा माछालाई फोहोर पोखरीबाट निकालेर एकदमै सफा र सुन्दर सिसाको भाँडोमा त राखियो, तर त्यहाँ पानी नै छैन भने त्यो माछा कसरी बाँच्छ?
निकै गहिरो कुरा गर्नुभयो।
यहाँ पानी भनेको रोजगारी हो नि त। यदि सहरको बीचमा ठेलागाडा चलाएर वा ज्यालादारी गरेर जीविकोपार्जन गर्ने मानिसलाई सहरबाट निकालेर नागार्जुनको डाँडामा लगेर राखियो भने उनीहरूले काम कहाँ पाउँछन् त?
हो नि, काम त सहरमै हुन्छ।
तै त दैनिक काठमाडौँ आउन जान भाडा तिर्ने हैसियत उनीहरूसँग हुँदैन। रोजगारी नभएको ठाउँमा सुन्दर अपार्टमेन्ट मात्र दिएर त मानिसको पेट भरिँदैन नि। यो त रोग निको पार्न खोज्दा बिरामीलाई नै मारे जस्तो भएन र?
यो एकदमै गम्भीर र जायज विश्लेषण हो। विगतमा विश्वका धेरै सहरहरूमा यस्ता स्थानान्तरणका प्रयासहरू असफल हुनुको मुख्य कारण नै यही हो।
बाहिर पनि यस्तै समस्या आएको थियो।
प्रशस्तै। र यही कारणले गर्दा धेरै सहरी योजनाकार र विज्ञहरूले सरकारको यो स्थानान्तरण मोडलको सट्टा इन्सिटु विकासको वकालत गरिरहेका छन्।
इन्सिटु विकास, यो भनेको मानिसहरू जहाँ बसिरहेका छन् त्यहीँ नै उनीहरूको व्यवस्थापन गर्नु होइन र? अलिकति प्रष्ट पारौँ न यसलाई।
हो नि, इन्सिटु भनेको जहाँ बस्ती छ त्यहीँ विकास गर्नु हो। विज्ञहरूको भनाइ के छ भने मानिसहरूलाई उनीहरूको जीविकोपार्जनको क्षेत्रबाट टाढा लैजानुभन्दा उनीहरू बसिरहेकै ठाउँलाई व्यवस्थित गर्नु उपयुक्त हुन्छ।
तर नदी किनार त जोखिमपूर्ण हुन्छ नि।
हो, त्यसैले यसको मतलब नदीको बहाव क्षेत्र नै ओगटेका जोखिमपूर्ण घरहरूलाई मात्र अलिकति पछाडि सार्ने, तर बस्तीलाई पुरै नहटाउने भन्ने हो। त्यही नै बिजुली, खानेपानी र ढल निकासको व्यवस्था गरिदिने।
अनि जग्गाको स्वामित्व नि?
सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही हो। उनीहरूलाई त्यहाँ बस्ने अस्थायी वा दीर्घकालीन कानूनी मान्यता दिने।
ए, टेन्यर सिक्युरिटी।
एकदम। जब उनीहरूसँग कानूनी मान्यता हुन्छ नि, उनीहरूले आफै आफ्नो घर र वरपरको वातावरण सुधार गर्न थाल्छन्। यदि सरकारले नागार्जुन जस्तो टाढाको ठाउँमा लगेर राख्छ जहाँ रोजगारी र सामाजिक सुरक्षा छैन भने त्यो समाधान लामो समयसम्म टिक्दैन।
मानिसहरू फेरि फर्केर आउँछन्।
हो त, मानिसहरू फेरि काम खोज्दै सहरकै पुरानै ठाउँमा वा सडक किनारमा फर्किन बाध्य हुन्छन्।
भनेपछि यो सम्पूर्ण छलफलको सार निकाल्ने हो भने नि हामी एउटा ठूलो दोबाटोमा उभिएका छौँ जस्तो लाग्छ।
कस्तो दोबाटो?
एकातिर सहरको सौन्दर्यीकरण, नदी सरसफाई र कानूनको शासन छ जसले सहरलाई दीर्घकालीन रूपमा बस्न योग्य बनाउन खोज्दैछ।
हजुर।
अनि अर्कोतिर मानवाधिकार, आवासको हक र गरिबको रोजीरोटीको सङ्घर्ष छ जसले मानिसलाई बाँच्न पाउने आधारभूत अधिकारको वकालत गर्दैछ।
एकदमै सटिक विश्लेषण।
सरकारले चालेको यो 100 बुँदे मार्गचित्र र 1000 दिने लक्ष्यको सफलता नै यी दुईवटा विपरीत दिशातिर तानिरहेका पक्षहरूलाई कसरी सन्तुलनमा राख्न सकिन्छ भन्ने कुरामा निर्भर हुने रहेछ।
निष्कर्षमा भन्नुपर्दा नि यो सन्तुलन मिलाउनु नै वर्तमान सरकारको सबैभन्दा ठूलो अग्नि परीक्षा हो। एकातिर दशकौंदेखि अतिक्रमण भएको र भूमाफियाले समेत फाइदा उठाइरहेको सार्वजनिक सम्पत्ति फिर्ता ल्याएर सहरलाई सास फेर्न सक्ने बनाउनु छ। यो राज्यको दायित्व नै हो।
हो, त्यो त गर्नै पर्छ।
तर अर्कोतिर आफ्नै देशका गरिब र सीमान्तकृत नागरिकहरूलाई सडकमा अलपत्र पर्न नदिने दायित्व पनि त राज्यकै हो नि।
पक्कै पनि।
प्रविधि र सुरक्षा बलको प्रयोगले छोटो समयमै जग्गा त खाली गराउला, तर त्यो खाली भएको जग्गाको मूल्य नागरिकको आँसु, भोकमरी र पुस्तान्तरण हुने गरिबी हुन हुँदैन। नीति निर्माण र कार्यान्वयनको तहमा यो मानवीय संवेदनालाई कत्तिको स्थान दिइन्छ, त्यसले नै यो अभियानको अन्तिम नतिजा तय गर्नेछ।
आजको यो गहिरो अध्ययनबाट हामीले यो समस्या कति बहुआयामिक रहेछ भनेर साँच्चै नै बुझ्न पायौं। यो त केवल नदी किनारको जग्गा कसले ओगट्ने वा डोजर चलाउने कि नचलाउने भन्ने लडाईँ मात्र रहेनछ नि।
होइन नि, यो त इतिहासको सामन्ती व्यवस्था, बसाइसराईको चक्र, अस्थिर राजनीति र सहरी गरिबीको एउटा एकदमै जटिल जालो पो रहेछ।
हो, बाहिरबाट हेर्दा देखिने दृश्य र त्यसको भित्री गहिराईमा धेरै फरक हुँदो रहेछ नि।
मा चलिरहेको डोजरको र त्यसले उडाएको धुलोको अर्थ पूर्ण रूपमा बुझ्न सकिँदैन।
ल, अन्त्यमा म एउटा विचारणीय कुरा छोड्न चाहन्छु। हामीलाई थाहा छ, जलवायु परिवर्तन, प्राकृतिक प्रकोप र अवसरको खोजीले गर्दा आज विश्वभर नै सहरीकरणको चाप अनियन्त्रित रूपमा बढिरहेको छ। गाउँबाट सहर पस्ने क्रम रोकिनेवाला छैन। यस्तो अवस्थामा काठमाडौँले अहिले अपनाएको यो 1000 दिने डिजिटल म्यापिङ र बस्ती खाली गर्ने कडा मोडेल के भविष्यमा अन्य विकासोन्मुख देशहरूका लागि एउटा सफल र अनुकरणीय ब्लुप्रिन्ट बन्ला, जहाँ प्रविधिको प्रयोगले दशकौं पुरानो समस्या समाधान गर्छ?
वाओ, यो स्रोत नभएका गरिब नागरिकहरूलाई झन सीमान्तकृत गर्दै किनारमा धकेल्ने सहरी विस्थापनको एउटा दुखद पाठ बनेर इतिहासमा दर्ता होला।
यो एकदमै गम्भीर प्रश्न हो। यसको उत्तर त पक्कै पनि समयले नै देला। तर एउटा कुरा भने स्पष्ट छ, यो विषय आफैमा निरन्तर विकास भइरहेको र हरेक दिन नयाँ स्वरूप लिइरहेको अवस्थामा छ।
हो नि, हामीले यसलाई नजिकबाट नियाल्न जरुरी छ।
त्यसैले यो ऐतिहासिक र गम्भीर विषयका विविध आयामहरूबारे थप अध्ययन गर्न, प्रश्न सोध्न र आउँदा दिनहरूमा हुने घटनाक्रमहरूसँग जानकार रहिरहन हामी सबैलाई आवश्यक छ।
एकदमै सही कुरा।
आजको यो विस्तृत छलफल हामी यहीँ अन्त्य गर्छौं। सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।